नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ फ्रेजेस वर्डहरूबाट इङ्ग्लिस बोल्ने कसरी त, जस्तै गुड जब, राम्रो काम, बी ह्याप्पी, खुसी रहनुहोस्, वर्क हार्ड, मेहनत गर्नुहोस् जस्ता एकदमै धेरै उपयोगी फ्रेजेस वर्डहरू आजको क्लासमा हामी सिक्नेछौँ, जसबाट तपाईले सजिलै इङ्ग्लिस बोल्न सक्नुहुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Good job. Good job भनेको राम्रो काम। राम्रो काम भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? गुड जब भन्ने। गुड जब, गुड जब भनेको राम्रो काम। Good job. Be happy. Be happy भनेको खुसी रहनुहोस्। बी ह्याप्पी भनेको के हो त? खुसी रहनुहोस्। खुसी रहनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने? Be happy. Be happy, खुसी रहनुहोस्। स्टे स्ट्रङ। स्टे स्ट्रङ, बलियो रहनुहोस्, बलियो हुनुहोस्। स्टे स्ट्रङ, बलियो हुनुहोस्। कहिले हार नमान्नुहोस् भनेर भन्नु पर्यो भने के भन्ने त? Never give up. Never give up, कहिले हार नमान्नुहोस्। Never give up. आराम लिनुहोस्। आराम लिनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? Take a rest. Take a rest, आराम लिनुहोस्। Take a rest. Don't worry. Don't worry भनेको चिन्ता नगर्नुहोस्। चिन्ता नगर्नुहोस्। Don't worry. Work hard. Work hard भनेको मेहनत गर्नुहोस्। मेहनत गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? Work hard. Work hard, मेहनत गर्नुहोस्। Believe yourself. Believe yourself, आफैमा विश्वास गर्नुहोस्। आफैमा विश्वास गर्नुहोस् भनेर भन्नु पर्यो भने के भन्ने? Believe yourself, आफैमा विश्वास गर्नुहोस्। Go ahead. Go ahead भनेको अगाडि बढ्नुहोस्। अगाडि बढ्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? गो अहेड, अगाडि बढ्नुहोस्। Go ahead. Be careful. Be careful भनेको सावधान रहनुहोस्। सावधान रहनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? Be careful. Be careful भनेको सावधान रहनुहोस्। कम सुन। कम सुन भनेको चाँडै आउनुहोस्। चाँडै आउनुहोस् भनेर भन्नु पर्यो भने के भन्ने त? कम सुन। कम सुन, चाँडै आउनुहोस्। कल मी। कल मी भनेको मलाई फोन गर्नुहोस्। मलाई फोन गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? Call me. कल मी भनेको मलाई फोन गर्नुहोस्। Call me. मलाई मद्दत गर्नुहोस्। मलाई मद्दत गर्नुहोस् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? Help me. Help me भनेको मलाई मद्दत गर्नुहोस्। Help me. मलाई पछ्याउनुहोस्। मलाई पछ्याउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? Follow me. Follow me. Follow me भनेको मलाई पछ्याउनुहोस्। Follow me. Get ready. Get ready भनेको तयार हुनुहोस्। तयार हुनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने? Get ready. Get ready, तयार हुनुहोस्। स्टे सेफ। स्टे सेफ भनेको सुरक्षित रहनुहोस्। सुरक्षित रहनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? Stay safe. Stay safe भनेको सुरक्षित रहनुहोस्। Stay safe. राम्ररी खानुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Eat well. Eat well. Eat well भनेको राम्ररी खानुहोस्। Sleep well. स्लिप वेल भनेको राम्ररी सुत्नुहोस्। राम्ररी सुत्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? स्लिप वेल, राम्ररी सुत्नुहोस्। ट्राई अगेन। ट्राई अगेन भनेको फेरि प्रयास गर्नुहोस्। फेरि प्रयास गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने? ट्राई अगेन, फेरि प्रयास गर्नुहोस्।
Try again. Move on. Move on भनेको अगाडि बढ्नुहोस्। अगाडि बढ्नुहोस् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त? Move on. Move on भनेको अगाडि बढ्नुहोस्। शुभकामना भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? Good luck. Good luck भनेको शुभकामना। Good luck. शुभेच्छा। शुभेच्छा भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? Best wishes. Best wishes भनेको शुभेच्छा। Best wishes. ध्यान राख्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त? Take care. Take care भनेको ध्यान राख्नुहोस्। Take care. मुस्कुराइरहनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने त? Keep smiling. Keep smiling भनेको मुस्कुराइरहनुहोस्। Keep smiling. Stay positive. Stay positive भनेको सकारात्मक रहनुहोस्। स्टे पोजिटिभ, सकारात्मक रहनुहोस्। Be polite. Be polite भनेको विनम्र हुनुहोस्। विनम्र हुनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? Be polite. Be polite भनेको विनम्र हुनुहोस्। यहाँ पर्खनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? Wait here. Wait here भनेको यहाँ पर्खनुहोस्। Wait here. Go back. Go back भनेको फर्कनुहोस्। फर्कनुहोस् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? Go back. Go back, फर्कनुहोस्। यहाँ हेर्नुहोस् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? Look here. Look here, यहाँ हेर्नुहोस्। Look here. ध्यान दिएर सुन्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने त? Listen carefully. Listen carefully, ध्यान दिएर सुन्नुहोस्। Listen carefully. Turn right. Turn right भनेको दायाँ मोड्नुहोस्। दायाँ मोड्नुहोस् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? Turn right. Turn right. बायाँ मोड्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? Turn left. Turn left, बायाँ मोड्नुहोस्। बस्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने? Sit down. Sit down भनेको बस्नुहोस्। Sit down. उभिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त? Stand up. Stand up भनेको उभिनुहोस्। Stand up. भित्र आउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने? Come inside. Come inside, भित्र आउनुहोस्। बाहिर जानुहोस् भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? Go outside, बाहिर जानुहोस्। Open the door. Open the door भनेको ढोका खोल्नुहोस्। Open the door. Close the window, झ्याल बन्द गर्नुहोस्। Close the window, झ्याल बन्द गर्नुहोस्। Don't shout. Don't shout भनेको कर नगर्नुहोस्। Don't shout. Speak loudly. Speak loudly भनेको ठुलो आवाजमा बोल्नुहोस्। Speak loudly, ठुलो आवाजमा बोल्नुहोस्। Be honest. Be honest भनेको इमान्दार हुनुहोस्। Be honest, इमान्दार हुनुहोस्। Be brave. Be brave भनेको साहसी हुनुहोस्। साहसी हुनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने? Be brave. Be brave. Be yourself. Be yourself भनेको आफ्नै बन्नुहोस्। Be yourself. Stay humble. Stay humble भनेको नम्र रहनुहोस्। नम्र रहनुहोस् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त? Stay humble, नम्र रहनुहोस्। Forget it. Forget it भनेको बिर्सनुहोस्। बिर्सनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? Forget it. मलाई माफ गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? Forgive me. Forgive me भनेको मलाई माफ गर्नुहोस्। Trust me. Trust me भनेको मलाई विश्वास गर्नुहोस्। Trust me, मलाई विश्वास गर्नुहोस्। Miss you. Miss you भनेको तिमीलाई सम्झन्छु। तिमीलाई सम्झन्छु भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने? Miss you. Miss you भनेको तिमीलाई सम्झन्छु। आफूलाई माया गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Love yourself.
Love yourself, आफूलाई माया गर्नुहोस्। Love yourself. जीवनको मजा लिनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Enjoy life. Enjoy life, जीवनको मजा लिनुहोस्। Enjoy life, enjoy life. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.